कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी।
घटना परिघटना, समय सान्दर्भिक विषयवस्तुमाथिको चिरफार।
कार्यक्रम सिधा संवाद, सिधा संवाद।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सिधा संवादमा। म महेन्द्र थिङ र मेरो यो आवाज तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज र रेडियो रोसी 101.6 मेगाहर्जको ध्वनि तरङ्ग मार्फत। नेपाल प्रहरी भन्ने बित्तिकै शान्ति सुरक्षाका पर्यायवाचीको रूपमा आम नागरिकले सोच्ने अनि भन्ने गरिन्छ भनेर चिनिन्छ या भनौँ परिचित रहेको छ। यसरी आम नागरिकहरूले शान्ति सुरक्षाको भरोसाका केन्द्रको रूपमा लिइरहेका नेपाल प्रहरीको संगठनिक संरचनाभित्रकै जिल्ला प्रहरी कार्यालय काभ्रे यति बेला चाहिँ के गरिरहेको छ अनि आम काभ्रेवासीले कसरी लाभान्वित हुन सक्नेछ या भनौँ शान्ति सुरक्षाका भावी कार्यदिशा कस्तो रहनेछन् त? यस्तै विषयवस्तुको सेरोफेरोमा रहेर समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी उपरीक्षक भुपेन्द्र बहादुर खत्रीज्यू। स्वागत छ सर यहाँलाई कार्यक्रम सिधा संवादमा।
धन्यवाद यो समयका लागि रेडियो गौरव परिवारलाई।
नेपाल प्रहरी भन्ने बित्तिकै आम सर्वसाधारणदेखि उच्च पदस्थ व्यक्तिहरूको मन मस्तिष्कमा समेत शान्ति सुरक्षाको कुरा आउँछ। यसो हुँदा यति बेला जिल्ला प्रहरी कार्यालयको ध्यान केमा कता केन्द्रित छ भनौँ या हुन जरुरी देखिनु भएको छ यहाँले, यहीँनिरबाट संवादको सुरुवात गरौँ न एसपी साहब।
सर्वप्रथम त म महेन्द्र सर र यहाँको रेडियो गौरव परिवारलाई यो समय र संवादका लागि जिल्ला प्रहरी कार्यालय काभ्रेको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँले विशेष गरेर पहिलो प्रश्नमै जिल्लाको शान्ति सुरक्षाको सन्दर्भमा जिल्ला प्रहरी काभ्रेले के गरिरहेको छ भन्ने विषयवस्तु उठान गर्नुभएको छ। र म आएको पनि अहिले 2 महिना प्लस भयो। अहिले यो जिल्लामा मैले एज ए जिल्ला प्रहरी प्रमुखको रूपमा काम बहाल गरेको र अहिले हामीले विभिन्न कार्ययोजना योजनाहरू बनाउने भन्दा पनि नेपाल प्रहरीको एउटा स्पष्ट प्राथमिकताहरू, प्रायोरिटिजहरू रहेका छन् र ती प्रायोरिटिजहरूमध्ये पनि विशेष गरेर हामीलाई संविधानले कानुनले दिएको जुन अपराध अनुसन्धान र नियन्त्रण गर्ने सन्दर्भमा कसरी बढीभन्दा बढी एउटा सिक्योर समाज निर्माण गर्न सकिन्छ, काभ्रे जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई कसरी विभिन्न दृष्टिकोणबाट, सुरक्षाका दृष्टिकोणबाट यहाँ हुने विभिन्न खालका च्यालेन्जेसहरू, चुनौतीहरू र यहाँका सामाजिक समस्याहरू, सामाजिक अपराधका समस्याहरू लगायत अन्य खालका अपराधहरूलाई कसरी नियन्त्रणमा लिएर शान्ति सुरक्षा बहाल गर्न सकिन्छ भनेर हामी लागि परेका छौँ।
देशमा विभिन्न व्यवस्था परिवर्तन हुँदै आए तापनि हालसम्मकै परिस्थिति अनि मनस्थिति हेर्ने हो भने नेपाल प्रहरीलाई आम नागरिकले हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन अझै हुन बाँकी छ जस्तो लाग्छ। किन यस्तो भइरहेको? साँच्चीकै नेपाल प्रहरी भन्ने बित्तिकै डराउनै पर्ने, डर लाग्दो नै हो कि अपराधी मात्र डराउनु पर्ने हो कि सर्वसाधारण पनि डराउनु पर्ने हो कि के हो सर? यो अलिकति प्रश्न दिनुहोस् न।
एकदमै समसामयिक र यो पर्टिनेन्ट हामी नेपाल प्रहरीमाथि आम नागरिकको प्रश्न पनि हो भन्ने मलाई लाग्छ। र यसको सन्दर्भमा मैले भन्दा पनि यो नेपाल प्रहरी सङ्गठनको खासमा स्पोक्स पर्सन, प्रवक्ताले दिने जेनरल क्वेसन जस्तो मलाई लाग्छ। तथापि जिल्ला प्रहरी प्रमुखको रूपमा यहाँले जुन क्वेसन रेज गर्नुभएको छ, यो आम काभ्रे जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू, यहाँका नागरिक समाज, राजनीतिक दल र आम नागरिकको प्रश्न हो भन्ने मैले ठानेर प्रहरीको सन्दर्भमा वास्तवमा यहाँले भने जस्तो विभिन्न टिका टिप्पणीहरू हाम्रा विषयमा आलोचनाहरू छन्, त्यो कुरालाई म सहर्ष स्वीकार गर्छु र त्यसलाई मैले अन्यथा पनि लिँदैन। कतिपय अवस्थामा हामीले जानेर नजानेर हामीले गर्नुपर्ने कुराहरू प्रोफेसनल्ली जुन हामीले काम गर्छौँ त्यो गर्ने क्रममा कतिपय हाम्रा त्रुटिहरू पनि नभएका होइनन्। तर सेक्युरिटीमा हामी प्रहरीको सन्दर्भमा के भनिन्छ भने जसरी 2F principal भनिन्छ। 2F भनेको एउटा फियर हुन्छ, अर्को फ्रेन्ड हुन्छ। फियर भनेको अघि यहाँले जुन प्रश्नमा सोध्नुभयो, हामी अपराध र अपराध गर्नेहरूका विरुद्धमा जसले समाजमा अस्थिरता ल्याउँछन्, जसले समाजलाई चाहिँ विभिन्न दृष्टिकोणबाट खराब चरित्र भएका व्यक्तिहरूले समाजलाई एउटा नराम्रो दिशातिर धकेल्न खोज्छन्, त्यस्ताका लागि हामी फियर हुनुपर्छ। त्यसलाई सेक्युरिटी साइकोलोजीमा 2F principal अघि मैले भने। र अर्को फ्रेन्ड भनेको समाजमा सबै खराब मान्छे हुँदैनन्। समाजमा विभिन्न पेसा व्यवसाय गर्ने विद्यार्थी, प्रोफेसर, शिक्षक, समाजसेवीहरू, पत्रकारहरू, डाक्टर, इन्जिनियर लगायत विभिन्न पेसाको मान्छेहरू हुनुहुन्छ। त्यसकारण हामीले फियर कसलाई देखाउने हो भन्दाखेरि हाम्रो प्रेजेन्सले, हाम्रो डोमिनेसनले, हाम्रो चलाकीले, हाम्रो सतर्कताले, हाम्रो खटाइले, त्यो खालको खटाइको कारणले आम मानिसले, आम जनसमुदायले ए प्रहरीले ड्युटी गरिरहेको छ भन्ने एउटा चाहिँ मेसेज दिन सक्यौँ भने आम जति पनि हाम्रो लागि जुन फ्रेन्ड भन्छु मैले, ए प्रहरीले काम गरिरहेको छ हाम्रो सुरक्षाको लागि भन्ने खालको वातावरण चाहिँ सिर्जना गर्ने हो।
यहाँहरूले यसरी काम गरिराख्नु भएको छ, यहाँले जसरी भन्नुभयो सही ढङ्गमा छ होला, तर पनि नागरिकले लिने अथवा सोच्ने एकातिर हुन्छ, त्यो उहाँहरूको अधिकारको पनि कुरा रहन्छ। सोच्न त पाइएला, पाइन्छ नै, तर जसरी अपराधीहरू मार्फत घटनाहरू घट्ने गरिन्छ समाजमा र उहाँहरूलाई के लाग्छ भने प्रहरीले पक्राउ गरेर लगिसकेपछि यहाँहरूले कानुनले बताए अनुसार अदालतमा पेश गर्नुहुन्छ, तर पनि प्रहरीले अब अलिअलि पैसा लिन्छन् अनि छोडेर पठाउँछन् भन्ने किसिमको आरोप भनौँ या गुनासो यहाँहरूलाई गर्ने गर्छन्। यो कुरामा कतिको सत्यता छ सर? अझै अलिकति प्रश्नाइदिनुहोस् न।
तपाईँको सिधा स्ट्रेट एन्सर दिने हो भने यदि प्रहरीले अहिले पनि काभ्रे जिल्लामा त्यसको म चाहिँ नैतिक जिम्मेवारी लिन्छु, किनभने म यहाँको जिल्ला प्रहरी प्रमुख हुँ। त्यो कुनै हालतमा म त शून्य सहनशीलता भन्छु। कुनै अपराध गरे बापत त्यसलाई छुटाउनलाई होस् अथवा चाहिँ त्यसलाई कम सजाय गराउने हिसाबले यदि प्रहरीले त्यस्तो खालको व्यवहार गर्छ, त्यस्तो खालको चाहिँ यदि हामी तपाईँहरूसँग त्यस्तो कुनै इन्फर्मेसन छ भने ती कारवाहीको भागीदार हुन्छन्। यदि हामीले नै गरेँ, यदि मैले नै गरेँ भने म पनि कारवाहीको भागीदार हुन्छु। त्यस कारण चाहिँ यो कन्फिडेन्स साथ म किन भन्न चाहन्छु भने हामीले दिने सेवाहरू, प्रहरीले दिने सेवाहरू निशुल्क छन्। राज्यले हामीलाई आम नागरिकले जुन तिर्नुभएको करबाट हामीले बढ्ती लगाएको छौँ, हामीले रासन र तलबहरू पाउँछौँ र त्यसकारण त्यो हामीलाई जुन मौजुदा कानुन संविधानले दिएको जुन हामीले काम गर्छौँ, इन्फोर्स गर्छौँ, कानुन कार्यान्वयन गर्छौँ, त्यो सन्दर्भमा हामीले आर्थिक अनियमितता अथवा कुनै हिसाबले यदि हामी बेनिफिट लिने हिसाबले काम गर्छौँ भने त्यो बिल्कुल सही हुँदैन। र विधिको शासनमा यदि हामी अहिले चाहिँ रुल अफ ल भन्छौँ, विधिको शासनमा विधि बमोजिम ड्यु प्रोसेसमा कतिपय हाम्रो आफ्नो सहजताको लागि, आफ्नो अनुकूलताको लागि हामीले कानुनलाई त्यो खालको इन्टरप्रिटेसन गरेर कम बढी गर्ने खालको चाहिँ व्यवस्थाहरू चाहिँ हुँदैन। त्यसकारण यदि त्यस्तो गरिन्छ भने ती बिल्कुल हामीले गऱ्यौँ भने पनि त्यो चाहिँ क्षम्य हुँदैन। त्यसकारण म के प्रश्न गर्न चाहन्छु भने आम काभ्रे जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूमा यदि हाम्रा प्रहरी सेवामा अझै पनि त्यस्ता खालका मुलाहिजा अथवा आर्थिक अनियमितताका यदि त्यस्तो सानोभन्दा पनि सानो यदि गुनासोहरू छन् भने ती गुनासोहरूलाई चाहिँ शून्यमा पार्ने प्रतिबद्धता म यहाँहरू समक्ष राख्न चाहन्छु।
एसपी साहबले मैले यति बेला यो प्रश्न गर्दा तितो पनि लाग्न सक्छ, तर हिजोको दिनमा तपाईँभन्दा अगाडि आउने नेतृत्वहरू धेरै हामीले भोगिसकेका छौँ, बेहोरिसकेका छौँ र तपाईँ आउनु भएपछि तपाईँको मात हातमा रहेको प्रहरी चौकीहरू जहाँ जहाँ छन्, विशेष गरेर मङ्गलटार, काभ्रे भन्ज्याङ अनि पाँचखालमा रहेका प्रहरी चौकीहरू जसले चाहिँ टिप्परहरू बढी चल्ने र त्यहाँबाट आर्थिक सङ्कलनहरू पनि राम्रै हुन्छ भन्ने किसिमका गुनासोहरू पनि अथवा आरोप पनि लाग्ने गरेको छ। यसो हुँदाखेरि ती प्रहरी चौकीहरूमा नेतृत्व गर्ने प्रहरीहरू, इन्चार्जहरूलाई तपाईँहरूको मातहतमा बसेर काम गर्न नसक्ने अथवा नमान्ने भयो भनेदेखि जिल्लाको प्रमुख परिवर्तनसँगै उहाँहरू पनि परिवर्तन हुने गर्छ भन्ने किसिमको कुराहरू आउँछ। त्यसो हुँदाखेरि यहाँले चाहिँ परिवर्तन गरिसक्नु भयो कि भएन, के छ सर?
यो क्वेसन चाहिँ म आउनुभन्दा अगाडि पनि त्यस्तो समस्याहरू पनि थियो होला भन्छु, म त्यसलाई नकार्दैन, इन्कार गर्दैन। म आएपछि पनि यी समस्याहरू जसरी अहिले यहाँले पर्टिकुलर यो मङ्गलटारदेखि लिएर काभ्रे भन्ज्याङ, भकुण्डे, पाँचखाल लगायतका युनिटहरूमा टिपरहरूबाट अथवा अरू व्यवसाय गर्नेहरूबाट प्रहरीले चाहिँ पैसा लिन्छन्, आर्थिक अनियमिततामा इन्भल्भ हुन्छन् भन्ने खालको गुनासोहरू जुन यहाँले राख्नुभयो त्यो पक्कै पनि काहीँ न काहीँ केही थियो कि भन्ने पनि मलाई आशंका लाग्छ। नभए कसरी आयो ती विषयवस्तुहरू भनेर अहिले म आइसकेपछि मैले पटक पटक यो ब्रिफिङमा र हाम्रा युनिट इन्चार्जहरू जो जो यहाँले नाम लिनुभयो ती युनिटका इन्चार्जहरूलाई पनि यो विषयवस्तुहरू उठान भएको सन्दर्भमा मैले यो कुराहरू चाहिँ कार्यान्वयनको लागि राखेको छु। र यहाँले भने जस्तै अब त्यो यहाँहरूले गुनासो राखेर भन्दा पनि हामीले रेगुलर यो चाहिँ हाम्रो प्रशासनिक हो र अहिले मङ्गलटारको त अब प्रहरी निरीक्षक हुनुहुन्छ उहाँ, यो हेडक्वार्टरले मात्रै परिवर्तन गर्न सक्छ र अरू युनिटहरूको अहिले तपाईँले भने जस्तै अब त्यो कोइन्सिडेन्ट पनि परेको हुन्छ, धेरै सबै ठाउँमा लगभग चेन्ज भइसकेको छ।
तर हामीले अब यो आधिकारिक कुरो त नहुन सक्छ, तर पनि जसरी खोज पत्रकारिता गर्ने क्रममा आउँछ ती चौकीहरूबाट प्रहरी चौकीहरू जहाँ जहाँ नाकाको रूपमा चिनिएका छन् ती प्रहरी चौकीहरूबाट जिल्लाको प्रमुखलाई पनि केही रकम आउँछ भनिन्छ नि, के आउने नै रहेछ सर यो?
र यदि त्यस्तो कुरा इस्ट्याब्लिस हुन्छ भने त्यसमा कार्यालय प्रमुख म स्वयं पनि कारबाहीको भागीदार हुनुपर्छ, त्यसको लागि म तयार छु। र अन्य प्रहरी कर्मचारी यहाँले जसरी प्रश्न मार्फत यो आम जनसमुदायमा पुर्याउने जुन एउटा अपेक्षाका साथ यहाँले प्रश्न सोध्नु भएको छ, र यदि त्यस्ता कर्मचारीहरू जो प्रहरीले मैले अघि सुरुमा पनि भने हामी शून्य सहनशीलतामा नागरिकको सेवामा हामीले जुन सेवा प्रदान गर्छौँ त्यसको लागि कुनै पनि दस्तुर लाग्दैन। तर त्यो गरे बापत अथवा तपाईँले भनेको जस्तो सवारी साधनहरूबाट यसरी फलानो चौकीको मान्छेले यो गाडीबाट यति पैसा लिएको कुनै हामीसँग त्यति तथ्य प्रमाणहरू फेला पऱ्यो भने हामी कारवाही गर्न कुनै हिचकिचाहट गर्दैनौँ। त्यो बेलामा गरेनौँ भने त्यो चाहिँ हामीमाथि चाहिँ प्रश्न ठहरिन्छ।
हजुर, यी कुराहरू हामीले गरिरहँदाखेरि पटक पटक हामीले सुनेका छौँ, भोगेका पनि होला होइन। त्यसो हुँदाखेरि नाका नाकामा जसरी प्रहरीहरू कर्मचारी हुन्छ, यहाँहरूको परिवर्तन पनि समय समयमा भइरहँदो रहेछ, तर पनि छोटो समयमा पनि सहकारीहरूमा पैसाहरू जम्मा गर्ने हुँदो रहेछ उहाँहरूले, तर ठुलो सङ्ख्यामा ठुलो रकम चाहिँ जम्मा पारेर 2-3 महिना हुन्छ, त्यो ठुलो पैसा लिएर जाने भन्ने किसिमको कुराहरूमा आइराखेको छ कि यसतर्फ यहाँहरूले विचार गर्नुपर्ने, ध्यान दिनुपर्ने पनि हो कि भन्ने आशयले यहाँसँग मैले प्रश्न गरेँ एसपी साहब। ठिक छ, अहिले यति बेला जिल्लामा कस्तो प्रकारको घटनाहरूले बढी स्थान पाइराखेको छ, कस्तो किसिमको घटनाहरू बढिरहेको छ, यसतर्फ पनि हामी केन्द्रित भएर कुराकानी गरौँ न।
यो प्रश्न वास्तवमै एकदमै ज्वलन्त र समसामयिक हो भन्ने मलाई लाग्छ। काभ्रे जिल्लाको सन्दर्भमा अघि सुरक्षा सँगसँगै अपराधको स्थितिको कुरा गर्दाखेरि अहिले विशेष गरेर काभ्रे जिल्ला विगतदेखि नै विभिन्न सङ्गठित अपराधको हबको रूपमा चाहिँ सुन्निने चिनिने गरेको भन्ने खालको थियो। तर म आइसकेपछि त्यस्तो खालको हामीले तथ्याङ्कहरूलाई विश्लेषण गरेर यी कुराहरू व्यक्त गर्ने हो। त्यसकारण अहिलेसम्म हामीले हेर्दाखेरि त्यस्तो सङ्गठित अपराधको जघन्य प्रकारका हिनियस क्राइमहरू भन्छौँ हामी, त्यस्ता अपराधहरू देखिँदैनन्। तर तथापि केही सामाजिक अपराधहरू र विशेष गरेर यो जीबीपी भन्छौँ हामी, जेन्डर बेस्ड भाइलेन्सका अपराधहरू चाहिँ अहिले पछिल्लो दिनमा विशेष गरेर कोभिड पछिको यो अहिलेको पोस्ट कोभिड पछिको दिनहरूमा यदि हामी तथ्याङ्कहरू हेर्ने हो भने अझ त्यसमा पनि विशेष गरेर यो आत्महत्याको सुसाइडको केसहरू बढेको हामीले तथ्याङ्कहरूबाट देख्छौँ। त्यसकारण अब यी अपराधहरूलाई अघि मैले सुरुमा पनि भने हाम्रो प्रायोरिटिजहरू के के हो त? आम नागरिकले हामीलाई सुरक्षा र प्रहरीबाट निकै ठुलो अपेक्षाहरू राख्नुभएको हुन्छ र त्यस्तो क्षेत्रहरूलाई हामीले चाहिँ पहिचान गरेर त्यस्ता लक्षित समूहहरूलाई कसरी ती आत्महत्याका घटनाहरूलाई घटाउन सकिन्छ, त्यसमा अरू को कोसँग सहकार्य गर्न सकिन्छ, यसमा आम नागरिक समाजको, सञ्चारकर्मी मित्रहरूको, राजनीतिक नेतृत्वको, राजनीतिक दलका प्रतिनिधिज्यूहरूको र सम्पूर्ण त्यहाँका बुद्धिजीवी र सरकारवालाहरूको चाहिँ यो भूमिका हुने भावनाले हामीले त्यसतर्फ एउटा पहिचान गरेर यो आत्महत्यालाई न्यूनीकरण गर्नलाई पहिला पनि यो काभ्रे जिल्लामा अभियानहरू सञ्चालन भएका रहेछन्। त्यसलाई अझ परिमार्जित ढङ्गबाट, अझ इफेक्टिभ ढङ्गबाट कसरी हामी सञ्चालन गर्न सक्छौँ भनेर एउटा योजना हामीले बनाएका छौँ र छिट्टै नै हामीले स्थानीय तहहरूसँग पनि सर्ने र सहकार्य गरेर यी कार्यक्रमहरूलाई त्यस्ता पालिकाहरूमा, त्यस्ता निश्चित स्थानहरूमा हामी सञ्चालनमा ल्याउने यो रेडियो मार्फत समेत म आफ्ना विचारहरू राख्न चाहन्छु।
हजुर, तपाईँले नेतृत्व गरिराखेको जहाँ जिल्ला प्रहरी कार्यालय भन्ने बित्तिकै त्यही मात्र कार्यालय भन्ने बुझाउँदैन, किनभने जिल्लाभर रहेका तपाईँको मातहतको प्रहरी चौकीहरू पनि बुझाउँछ। यति बेला सरस्वती जिल्लामा रहेको प्रहरी चौकीहरूको अवस्थालाई यहाँले नियालिसक्नुभयो होला, मूल्याङ्कन गरिसक्नुभयो होला, यो अवस्थाहरू कस्तो रहेको पाउनुभयो एसपी साहब यहाँले?
यहाँले यो पनि एकदमै जिल्ला प्रहरी कार्यालयले सुरक्षा प्रदान गर्ने सन्दर्भमा यो समसामयिक विषयवस्तु हो जस्तो लाग्छ मलाई। र काभ्रे जिल्ला हेर्दा काठमाडौँबाट एकदमै नजिक भए पनि, राजधानीबाट नजिक भए पनि भूगोलको हिसाबले एकदमै विकट र दुर्गम रहेको पाएँ मैले, किनभने फिल्डमा आफैले नै अनुगमन गरेर यो डाँडापारीका जति पनि विकट स्थानहरू जहाँ भूगोल छ, ठुलो पपुलेसन छ, ती ठाउँहरूमा हामीले नागरिक सेवा प्रदान गर्नुपर्ने हुन्छ। विशेष गरेर हाम्रो खानीखोला गाउँपालिका, महाभारत गाउँपालिकामा रहेका थुप्रै युनिटहरू छन्। म नामै लिएर भन्नुपर्दा अहिले त्यहाँ नयाँ युनिट पनि बनेको छ प्रदेश सरकारको बजेटबाट हाम्रो फोक्सिङटार भन्ने प्रहरी चौकी छ, अहिले निर्माणाधीन छ, अब लगभग हामी अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छौँ भने त्यस्तै गरेर हाम्रो इप्रका बन्खु टार, बन्खु भन्छ देवी टार, जो महाभारत गाउँपालिकामा पर्दछ, त्यसै गरेर इप्रका गोकुले, त्यसै गरेर प्रहरी चौकी तालढुङ्गा र प्रहरी चौकी फलामे टार, जहाँ मैले आफ्नै भर्खरै स्थलगत रूपमा ती चौकीहरू र त्यहाँको समस्याहरू, त्यहाँका अपराधको स्थिति र हाम्रो प्रहरी जनशक्तिको सम्बन्धमा यहाँले सोध्नुभयो। पक्कै पनि एउटा भूगोलको हिसाबले जहाँ सवारी साधन पनि जे पाए त्यो अथवा जुन पाए त्यो सवारी साधन पनि चल्न सक्ने अवस्था रहेनछ, त्यहाँको जुन सडकको अवस्था छ, भूगोलको अवस्था छ। तथापि त्यहाँ हामीले जति हुनुपर्ने हो, अहिले देशभरि नै तपाईँले प्रहरी जनशक्तिको कुरा गर्ने हो भने अहिले हामीलाई विभिन्न कारणले 14% टोटल हाम्रो नेपाल प्रहरीको 14% भन्दा माथि जनशक्ति चाहिँ कमी भएको हिसाबले हाम्रो जिल्लामा पनि अहिले जनशक्तिहरू कम छ। तथापि हाम्रो यी अहिले मैले भनेका युनिटहरूमा हामीले पर्याप्त जनशक्ति नभए पनि नागरिकको सेवामा हामीले तत्काल कसरी रेस्पोन्स गर्ने, विभिन्न घटनाहरू हुन्छन्, झुन्डी आत्महत्या हुन्छ, कहिले विभिन्न खालका सवारी दुर्घटनाहरू हुन्छन् अथवा प्रहरीले रेस्पोन्स गर्नुपर्ने विषयवस्तुहरूमा चाहिँ हामीले गरिरहेका छौँ। हो, हामीलाई च्यालेन्जेसहरू छन्, समस्याहरू छन्, त्यो कुराहरू चाहिँ आम नागरिकले पनि बुझ्नुभएको छ र त्यो कुराहरू हामीले अब अघि पनि मैले सुरुमा यहाँलाई यहाँ रेडियो मार्फत निवेदन गरेँ, विभिन्न खालका चुनौतीका बावजुद पनि हामीले पर्फर्म गरिरहेका छौँ।
हजुर, जसरी हामीलाई पनि गुनासोहरू आउने गर्छ कर्मचारी व्यवस्थापनमा, यो जुन यहाँको मातहतमा रहेको प्रहरी चौकीहरूमा सङ्ख्यात्मक रूपमा कमी भयो, जसले गर्दा प्रहरी चौकी कुरेर बसे, गस्ती अथवा घटनास्थल पुग्न जनशक्ति नपुग्ने, सङ्ख्या पुर्याएर गए चौकीमा जनशक्ति नहुने भन्ने किसिमको गुनासो यहाँकै प्रहरी साथीहरूले गर्नुहुन्छ। त्यसो हुँदाखेरि जो जोसँग दल अनि बल छ, दलको शक्ति होला, राजनीतिसँग नजिक होला, राजनीतिक शक्ति होला, उहाँहरूलाई जिल्लामा ल्याउने र जसले गर्दाखेरि ग्रामीण भेग बस्तीमा यहाँले भर्खरै भन्नुभयो फोक्सङटारमा ती त्यस्ता क्षेत्रहरूमा चाहिँ प्रहरी साथीहरूको जसरी दरबन्दी थियो त्यो अनुरूपले चाहिँ यहाँहरूले व्यवस्थापन गर्न नसकेको हो त?
यहाँको प्रश्नको दुईवटा पाटो छ। एउटा चाहिँ हाम्रो जनशक्ति व्यवस्थापन कसरी हुन्छ भनेर हामीले एउटा हाम्रो पोलिसी पनि, इन्टरनल पोलिसी पनि छ र त्यो भर्खरै कार्यान्वयन पनि गरेको छ। आजै मात्र मैले सिग्नेचर गरेको छु। हामीले जस्तै हामीले जिल्लाका विभिन्न युनिटहरूलाई चाहिँ सुगम र दुर्गमको हिसाबले चाहिँ हामीले चाहिँ क ख ग भनेर बनाएका छौँ र त्यसमा म्याक्सिमम् 6 मन्थ कुनै त्यस्तो कुनै स्पेसल जस्तो अब ड्राइभर भयो, कुनै अमा काम गर्ने स्पेसल टेक्निकल फिल्डको मान्छेहरूलाई हामीले त्यसलाई चाहिँ एउटा रुल अफ एक्सेप्सनमा पार्छौँ भने जेनरली अरूलाई हामीले चाहिँ अहिले यहाँले सोध्नु भएको जस्तो हामीले अदली बदली गर्छौँ र आज मात्रै नै त्यो भएको छ। एउटा प्रश्न त्यो भयो भने अर्को यहाँले जुन प्रहरी जनशक्ति कमी भए पनि अहिले नेपाल प्रहरीको एउटा सबैभन्दा पछिल्लो भन्दा पनि धेरै समयदेखि हामीले समुदाय साझेदारी कार्यक्रम भनेर लन्च गरेका छौँ। त्यो भनेको के हो भने अहिले संसारभरि नै, not only the Nepal प्रहरी, संसारभरि नै अहिले प्रहरी भनेको पुलिसिङ भनेको चाहिँ लोकल फेनोमेना भन्छ। लोकल फेनोमेना भनेको चाहिँ कम्युनिटी अनुसार चाहिँ पर्फर्म गर्नुपर्छ। कम्युनिटी जस्तो छ कम्युनिटीसँग मिलेर सहकार्य गरेर त्यहाँका स्थानीय समस्याहरूलाई, त्यहाँका स्थानीय अपराधहरूलाई कसरी घटाउन सकिन्छ। किनभने अघि यहाँलाई मैले निवेदन गरेँ, हाम्रो जनशक्तिहरू थोरै थोरै सङ्ख्यामा हुन्छ, त्यसकारण त्यहाँको कम्युनिटीसँग मिलेर सहकार्य गरेर त्यहाँका अन्डरलाइङ प्रब्लमहरू, त्यहाँ कस्ता समस्याहरू छन्, लागु औषधको समस्या छ कि यो अवैध मदिराहरूको सेवन गरेर झैझगडा गर्ने समस्याहरू छन् कि जुवातासको समस्या छ कि, त्यहाँ स्थानीय समुदायहरूसँग मिलेर हामी थोरै सङ्ख्यामा भए पनि त्यस्ता अपराधहरूलाई न्यूनीकरण गरेर समाजलाई शान्त र सुरक्षित बनाउने दिशामा हामी अग्रसर छौँ।
यहाँले भन्नुभयो जसरी समाजमा जाने र त्यहाँ समुदायमा गएर जसरी नजिक भएर कामहरू गर्ने भनिरहँदाखेरि समाजले हेर्ने दृष्टिकोण अघि पनि मैले कुरा गरेका थिएँ, प्रहरी साथीहरूलाई जसरी उहाँहरू घर छोडेर बसिराख्नु भएको छ अनि समुदायमा नजिक हुन खोज्दाखेरि अलिकति नकारात्मक हिसाबले पनि हेरिदिने गर्छन्। यो हिजोको दिनमा 10-15 वर्ष अगाडिको, 20 वर्ष अगाडिको जस्तै पक्कै पनि नहोला, हरेक किसिमले सुध्रिएर आइसकेको छ अवस्थाहरू, परिस्थितिहरू। त्यसो हुँदाखेरि अझै पनि उहाँहरूलाई विश्वास गर्ने वातावरण नबनेको जस्तो लाग्छ। सहरमा एकातिर छ, जसरी ग्रामीण भेगहरूमा अझै पनि बनिसकेको अवस्था छैन। किन यस्तो भइराखेको छ सर?
मलाई सायद यहाँको प्रश्नमा मेरो असहमति छ। मैले पाएको चाहिँ ग्रामीण बस्तीहरूमा पनि हामी जब जाँदाखेरि आम नागरिकको, मोस्ट अफ the नागरिकको भनौँ, मोस्ट अफ the पिपुलको रेस्पोन्स चाहिँ हामीले राम्रो पाएको छौँ। किनभने किन राम्रो पाएको छौँ भन्ने त्यो केले पनि हुन्छ भन्दाखेरि चाहिँ हाम्रो इलाकामा चाहिँ प्रहरी चौकी स्थापना गर्नु पर्यो, प्रहरी जनशक्ति थपिदिनु पर्यो भनेको के हो भने जनताले, नागरिकले प्रहरीप्रति गरेको विश्वास र भरोसा हो भन्ने मैले चाहिँ ठान्दछु। र त्यो सँगसँगै अहिले पक्कै पनि कतिपय अवस्थामा चाहिँ हाम्रा व्यवहारहरू, हाम्रा प्रहरी कर्मचारीले गर्ने व्यवहारहरूको विषयमा प्रश्न नउठेका होइनन्।
त्यो कुरा हामी अघि सुरुमा पनि मैले भने, त्यो कुरा हामीले सहर्ष स्वीकार गर्नुपर्छ। र त्यही विषयवस्तुहरू अहिले हाम्रो सङ्गठनले पनि यी प्रहरीले गर्ने व्यवहारहरूको विषयमा आचार संहिता, प्रहरी आचार संहिता भनेर अहिले हामीले भर्खरै लागू गरेका छौँ। प्रहरीले सेवाग्राहीसँग गर्ने व्यवहार, प्रहरीले हामी कहाँ आउने विभिन्न खालका समस्या लिएर आउने आम जनतासँग गर्ने व्यवहारहरू कसरी गर्ने, हाम्रो अपराध अनुसन्धानमा खटिनेहरूले के गर्ने भन्ने विषयवस्तुहरू चाहिँ अहिले हामीले आचार संहितामा पनि राखेका छौँ। यदि त्यस्तो पालना नगरेको अवस्थामा चाहिँ हामीले कारवाहीको दायरामा पनि ल्याउँछौँ। र हाम्रो जिल्लामा पनि हामीले त्यस्ता जो मान्छे एउटा जुन हामीले एउटा बेन्चमार्क भन्छ, त्यो बेन्चमार्कमा नआउनेहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याएका छौँ।
हजुर, सडक दुर्घटनातर्फको कुरा गरौँ एसपी साहब। दैनिक जसो यो बीपी हाइवे भएर जाने गाडीहरू बाटोको अवस्था पनि त्यस्तै घुम्ती बढी, त्यसो हुँदाखेरि दैनिक रूपमा घटनाहरू कता कता घटिराखेको हामीले पाउँछौँ। त्यसो हुँदाखेरि यी दुर्घटनालाई, सडक दुर्घटना जुन बीपी हाइवेमा हुने गर्छ र अन्य सडकहरूमा हुने गर्छ, यसको नियन्त्रणको लागि यहाँहरूले कुनै कार्ययोजना बनाउनु भएको छ कि छैन, कस्तो छ? यसलाई न्यूनीकरण त पक्कै गर्नु पर्ला, के छ सर?
सवारी दुर्घटनाको विषय पनि यहाँले उठाउनु भएको विषयवस्तु एकदमै ज्वलन्त समस्याको रूपमा यो जिल्लाको शान्ति सुरक्षामा एउटा चुनौतीको रूपमा रहेको छ। बीपी राजमार्ग मात्र नभएर अरनिको राजमार्ग अहिले काभ्रे जिल्लामा हामीले दुईवटा राजमार्ग र विभिन्न ग्रामीण सडकहरू पनि रहेको छन्। विशेष गरेर अब बीपी हाइवेमा हाम्रो जिल्लामा पर्ने 55 किलोमिटर सडक र अरनिकोमा 38 किलोमिटर जुन सडक छ, हामीले सवारी आवागमनलाई व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी हाम्रो रहेको छ। र दुईटा राजमार्गहरूमा यहाँले उठाउनु भएको जस्तै एक त सडकको अवस्था पनि एकदमै साँघुरो र अहिले जसरी सवारी सङ्ख्यामा पनि एकदमै यो कोभिड पछिको निकै वृद्धि भएको छ। र तथापि हामीले चाहिँ अहिले यो सवारी व्यवस्थापनलाई कसरी यसलाई चाहिँ सहजीकरण गर्न सकिन्छ, दुर्घटना कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर यहाँले योजनाको कुरा गर्नुभयो। सर्वप्रथम त म आइसकेपछि यसमा सरकारवाला, किनभने सवारी व्यवस्थापन भन्ने बित्तिकै यसमा मल्टी सेक्टरल अप्रोच छ। जस्तै यसमा सडक विभागको भूमिका छ, स्थानीय पालिकाहरूको भूमिका छ, यसमा यातायात व्यवस्था विभागको भूमिका छ, ट्राफिक प्रहरीको भूमिका छ र हाम्रो भूमिका छ र आम नागरिकहरूको पनि भूमिका छ र यसमा सडक प्रयोगकर्ताहरूको भूमिका छ। त्यसकारण हामीले उहाँहरूसँग सबैसँग यसमा बसेर हाम्रो के के समस्याहरू छन् त यहाँ भन्ने विषयवस्तुहरू केलाइसकेपछि अहिले सायद यहाँहरूले देखिरहनु भएको होला, दुइटै हाइवेहरूमा अहिले सडक सुधारको कार्यहरू भइरहेको छ। यो जेब्रा क्रसहरूमा चाहिँ बनाउने, थप्ने, अनि रोड ट्राफिक साइन एन्ड सिग्नल्सहरू थप्ने, रोड फर्निसिङको कामहरू पनि भइरहेको छ भने अर्कोतर्फ हामीले इन्फोर्सको पाटो चाहिँ प्रहरीको हो। जस्तै सवारी साधनमा अत्यधिक सवारी जुन क्षमताभन्दा बढी सवारी के अरे प्यासेन्जरहरू हाल्ने त्यस्ता चिजहरूलाई चाहिँ हामीले नियन्त्रण गर्ने र त्यो मात्रै नभएर हामीले अर्को सेन्सिटाइज गराउने, उहाँहरूलाई अवेर गराउने के के चिजहरूले चाहिँ सवारी दुर्घटना हुन सक्छन् भनेर प्रहरीसँग चालकसँग एक मिनट भन्ने कार्यक्रमहरूले हामीले निरन्तर रूपमा हाइवेहरूमा यहाँहरूले हेर्नुभयो भने लगभग हामीले 10,000 भन्दा बढी मानिसहरूलाई अहिलेको यो लास्ट 3 मन्थमा नै हामीले त्यस्ता मान्छेहरूलाई प्रशिक्षित गराएका छौँ।
तर यहाँहरूले यसरी गरिरहनु भएको छ, गरिरहनुहुन्छ। यो कार्यक्रम एकचोटि गजबले तातेर ल्याउनुहुन्छ, फेरि बिचमा फेरि सेलाउनुहुन्छ। किन सेलाउँछ? त्यो एकातिरको पाटो छ, सँगसँगै गएर यो बीपी हाइवे भएर आउने, यो अरनिको राजमार्ग भएर आउने, यो दुर्घटना भन्ने बित्तिकै हाम्रो दिमागमा टिफरको चित्र फनफनी घुम्छ। त्यो टिफरहरूमा भरिभरि सामानहरू ओभरलोड भन्छौँ त्यसलाई हामीले, गिटी बालुवा ल्याउँछौँ र तपाईँ आफै यहाँबाट बाहिर निस्किने बित्तिकै यहाँले देख्न सक्नुहुन्छ बीपी हाइवेको सँगसँगै अरनिको हाइवेको छेउछेउमा गिटी बालुवाको थुप्रोहरू, ती सामानहरू जसरी ओभरलोड ल्याएर निकालिएको छ उपभोक्तासम्म पुग्न सक्दैन र उपभोक्ताले जसरी पैसा तिरेको छ त्यो अनुरूपको सामान पनि पाउँदैन। यी कार्यहरू जसरी हामीले दिन दहाडै रूपमा देखिरहेको छौँ, यो नियन्त्रण कसले गर्नुपर्ने हो, कहिले हुने हो, कसरी होला?
पनि भने यो सवारी व्यवस्थापन गर्ने चिज भनेको चाहिँ यो मल्टिसेक्टरल छ। अहिले तपाईँले भने जस्तो हामीले इन्फोर्स गर्ने विषयवस्तु जे कारणले गर्दा सवारी आवागमनमा अवरोध हुन्छ अथवा त्यसले सवारी दुर्घटना निम्ताउँछ, जसले गर्दा सेक्युरिटीमा नै त्यसले असर गर्छ, हिन्ड्रेन्सेस ल्याउँछ। त्यस कारण यी विषयवस्तुहरूलाई चाहिँ मध्यनजर गरेर अहिले हामीले विशेष गरेर इन्फोर्सको पाटोमा यहाँले भने जस्तो ओभरलोड हुने त्यो कानुनी रूपमा वर्जित छ।
र पानी चुहाउँदै हिँड्ने जसले सडकलाई पनि बिगार्छ, त्यसलाई अहिले हाम्रो मुलुकी संहिताको कारणले गर्दा त्यसलाई हामी चाहिँ कानुनको दायरामा ल्याउन सक्छौँ। र तपाईँहरूलाई अब जानकारीमा छ कि छैन, अहिले म आइसकेपछि यसलाई हामीले एउटा अभियानकै रूपमा सञ्चालन गरेका छौँ र यो कुरा यहाँहरूले सायद अब सम्बन्धित सरकारहरूसँग बुझ्दा पनि त्यो कुराहरू चाहिँ आउँछ। र सँगसँगै अहिले हामीले अर्को कुरा के पनि गरिरहेका छौँ भने सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि जस्तो अहिले हामीसँग एन्टी ड्रग किट भन्ने हुन्छ, त्यो एन्टी ड्रग किटमा हामीले यदि सवारी चालकहरूले not only the tipper, सवारी मार्ग प्रयोग गर्ने हाम्रो जिल्लाभर सवारी मार्ग पर्ने हामीले ऱ्यान्डम सधैँ हुँदैन थियो, ऱ्यान्डम चेक हुन्छ। त्यो ऱ्यान्डम चेक हुँदाखेरि हाम्रो त्यो किटले यदि ड्रग्स सेवन गरेको छ अथवा अल्कोहल सेवन गरेको छ भने पनि त्यसले देखाउँछ र त्यस्तो सेवन गरेर सवारी साधन यदि चलाएको छ भने हामीले त्यस्तालाई मुद्दा पनि चलाएका छौँ। हामीले अहिले 5 जनाभन्दा बढीलाई मुद्दा पनि चलाएका छौँ त्यस्तो ड्रग्स सेवन गर्ने, मापसे सेवन गरेर सवारी चलाउनेहरूलाई। र अन्य जुन दैनिक जस्तो अहिले हाम्रो 5-7 वटादेखि लिएर 10 वटा लगभग हाम्रो दैनिक एक दिन त सुरुमा आउने बित्तिकै 37वटा टिपरहरूलाई हामीले कारवाहीमा ल्यायौँ, जरिवाना गर्ने पहिलोचोटिलाई उनीहरूलाई चाहिँ त्यो बापत। र अहिले फेरि अब 2-3टालाई त हामीले मुद्दा पनि चलायौँ, पटक्कै भएको हुनाले अहिले हामी त्यसरी नै इन्फोर्स गरिरहेको छौँ।
हजुर, यहाँहरूले यसरी पक्राउ गर्नुहुन्छ, कारवाही गर्नुहुन्छ अनि यहाँहरूले एउटा मिसन बनाउनु भएको हुन्छ, त्यसलाई पुरा गर्नको लागि यहाँहरू लाग्नुहुन्छ। तर हाम्रो देश नेता नै नेता भएको देश, कार्यकर्ता नै कार्यकर्ता भएको देश, कतिको दबाब अनि प्रभावमा पर्नुपर्ने अथवा पार्नुपर्ने स्थिति अवस्थाहरू आउँछ त एसपी साहब?
यो प्रहरीलाई आउने एकदमै जेनरल क्वेसन हो। यो प्रहरी चाहिँ प्रभावमा पर्छ, दबावमा पर्छ, राजनीतिक हस्तक्षेप हुन्छ। म चाहिँ त्यसलाई चाहिँ सठिक एन्सर दिँदाखेरि म के भन्छु भने त्यो तपाईँको पर्सेप्सन हो भन्छु म चाहिँ। यदि मैले विभिन्न जिल्लाहरूमा पनि काम गरेँ, म आज 21 वर्ष मेरो आफ्नो सर्भिस पनि मेरो पुरा भइसक्यो भनेपछि कुनै मान्छे, कुनै व्यक्ति अथवा कुनै राजनीतिक नेतृत्वले कुनै विषयमा चाहिँ फोन गर्ने अथवा चासो राख्ने भने उहाँको चाहिँ कुनै विषयमा उहाँको कार्यकर्ताले आएर अथवा कसैले आफ्ना नजिकका मान्छे इष्टमित्रको विषयमा सोधपुछ गर्ने के हो भन्ने विषयवस्तुलाई चाहिँ म चाहिँ दबाब भनेर मान्दैन। त्यसकारण त्यो तपाईँमा त्यो डिपेन्ड गर्छ, तपाईँ त्यसलाई कसरी लिनुहुन्छ र त्यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा। त्यसकारण चाहिँ यसलाई म त्यति काभ्रे जिल्लामा पनि मैले त्यस्तो कुनै दबाब प्रभाव भन्ने कुरै नै मैले फिल गरेको छैन, त्यसकारण मैले इजिली लिइरहेको छु। तर टिपरको जुन अहिले जसरी अहिले मलाई पनि लागिरहेछ, म यदि जिल्ला प्रहरी कार्यालयको अहिले हामीले यति मैले गरिरहेको छु, तर तैपनि राति हिँड्नु हो भने जुन किसिमको चाहिँ मैले यो अस्ति पनि एउटा समन्वय समितिको मिटिङ हुँदा त्यहाँ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू लगायत स्थानीय निकायका प्रमुखज्यूहरू सम्पूर्ण व्यक्तित्वहरू भएको ठाउँमा मैले भने यो किनभने राज्यको प्रायोरिटी के हो त, राज्यको पोलिसी के हो, हामीले काठमाडौँ भ्यालीमा चाहिँ 9 बजे छिर्न नदिने भनेपछि यहाँ होल्ड गर्नुपर्ने हुन्छ र एकैचोटि छोड्दाखेरि चाहिँ त्यो जुन खालको एउटा यहाँको त्यो सवारी आवागमन व्यवस्थापन गर्न निकै त्यो च्यालेन्जिङ देखिन्छ, त्यो वास्तवमा हाम्रो लागि पनि कठिनाइ छ। त्यसकारण यो विषयवस्तु हाम्रो मात्र नभएर मैले अघि सुरुमा पनि यहाँलाई निवेदन गरेँ, त्यो मल्टिसेक्टोरल छ र माथिल्लो जुन पोलिसी बनाउने निकायबाट यो विषयमा चाहिँ कसरी यसलाई व्यवस्थापन गर्ने, किनभने हामीलाई निर्माण पनि चाहिएको छ, हामीलाई विकास पनि चाहिएको छ, तर समस्या चाहिँ फिल्डमा हामीले भोगिरहेको छौँ। हामी राति 2 बजे 3 बजीसम्म पनि हाम्रा मान्छेहरू सडकमा उभिनुहुन्छ त्यसलाई व्यवस्थापन गर्नलाई, किनकि कहिलेकाहीँ ओभरटेक हुन्छ, सवारी दुर्घटना हुनसक्छ भनेर हामी रातभरि नै खटिरहेका छौँ।
हजुर, जिल्ला प्रहरी कार्यालय काभ्रेमा प्रमुख प्रहरी उपरीक्षक भुपेन्द्र बहादुर खत्रीज्यू आउनुभयो अनि केही महिना बस्नुभयो जानुभयो मात्रै हुन्छ कि अबको दिनमा जिल्ला प्रहरी कार्यालयमा तपाईँ आउनु भएपछि अब यो यो कुराहरू चाहिँ सुध्रिन्छ भन्ने किसिमको कार्ययोजनाहरू पनि बनाइसक्नु भएपछि के छ, यसलाई स्पष्ट छोटोमा अन्तमा बताइदिनुहोस् न।
सञ्चारकर्मी मित्रहरूसँग भेटघाट गर्ने क्रममा पनि यो कुराहरू राखेको थिएँ। केही कुरा बोल्ने भन्दा पनि गरेर देखाउने हो र हामी त्यही प्रणका साथ हाम्रो टिम, not only जिल्ला प्रहरी कार्यालय प्रमुखको रूपमा मैले र हाम्रो टिम छ, जिल्ला प्रहरी कार्यालयका सम्पूर्ण खटिने प्रहरी कर्मचारीहरूले एउटा मिसन वा प्रहरी, छ्या प्रहरी होइन, जनताको नजरमा वा प्रहरी, ए प्रहरीले यस्तो पनि गर्न सक्दो रहेछ, यस्तो चेन्जेस ल्याउन सक्दो रहेछ, जनताको काम गर्दो रहेछ, इमान्दारी साथ काम गर्दो रहेछ, खट्दो रहेछ, यिनीहरू डेडिकेटेड छन् भन्ने हिसाबले देखाउने हिसाबले हामी काम गरिरहेका छौँ। तर यो भनेको चाहिँ मैले भनेको कुरा चाहिँ व्यवहारमा कतिको हुन्छ त्यो आम नागरिकले त्यसलाई हेर्ने, बुझ्ने र हामीलाई फिडब्याक दिने कुरा भयो भने पक्कै पनि हाम्रो मूल्याङ्कन हुन्छ जस्तो लाग्छ।
हस् एसपी साहब, यहाँको महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much. यो समय संवादको लागि रेडियो गौरव परिवारलाई पनि यो समय दिनुभएकोमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी उपरीक्षक भुपेन्द्र बहादुर खत्रीज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट रेडियो गौरव 97 मेगाहर्जको प्राविधिक कक्षमा सहयोग गर्नुहुने विजयन र रेडियो रोसी 101.6 मेगाहर्जको प्राविधिक कक्षमा रहेर सहयोग गर्नुहुने शोभालाई धन्यवाद दिँदै भोलि यही समय अनि यही फ्रिक्वेन्सीमा भेट्ने बाचा गर्दै आजको अङ्कबाट म महेन्द्र थिङ आज्ञा चाहन्छु। हस्त नमस्ते। यहाँहरूको बाँकी पल शुभ रहोस्।